ओली र रमेश लेखकको गिरफ्तारीपछि नेकपा एमाले देशभरि नै सडक प्रदर्शन गरेको छ। उसले यसलाई राजनैतिक प्रतिशोधका आधारमा गरिएको गिरफ्तारी हो भनिरहेको छ। उता नेपाली कांग्रेसले पनि एउटा विज्ञप्ति जारी गर्यो, अलिक नरम खालको। अर्को नेपाली कांग्रेसले फेरि विज्ञप्ति जारी गर्यो कडा खालको। नमस्कार, म जीएन शर्मा। सरकारले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरिसकेपछि यो विषयमा विभिन्न क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। नेकपा एमालेका कार्यकर्ताहरूले शनिबार देशभरि नै सडकमा प्रदर्शन गरे, नाराबाजी गरे र यो गिरफ्तारीलाई राजनैतिक प्रतिशोधका आधारमा गरिएको भनेर उनीहरूले यसको विरोध गरे र हिजो शनिबार दिनभरि नै देशका विभिन्न स्थानमा कतै मसाल जुलुस, कतै नाराबाजी चलिरहेको थियो, प्रदर्शन गरी भइरहेको थियो भनेको नेकपा एमाले। ओली र लेखकको यो गिरफ्तारीपछि विभिन्न क्रिया प्रतिक्रिया आउने क्रममा एउटा अलिक उदेक लाग्दो विषय पनि आयो। त्यो भनेको नेपाली कांग्रेसको पुस 27 देखि 30 गतेसम्म विशेष महाधिवेशन भएको थियो। त्यो पुस 27 देखि 30 गतेसम्म भएको नेपाली कांग्रेस भनेको गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई निर्वाचन आयोगले पनि आधिकारिक कांग्रेस भनेर भनौँ न कानुन त त्यसलाई मानेको थियो। त्यही नेपाली कांग्रेस निर्वाचनमा गएको थियो। हामीले बुझ्दा एउटै मात्रै नेपाली कांग्रेस छ भनेर बुझिरहेका थियौँ। तर भइदियो के त भने ओली र लेखकको गिरफ्तारीपछि नेपाली कांग्रेस भनेको गगन थापा नेतृत्वको नेपाली कांग्रेसले एउटा विज्ञप्ति जारी गर्यो, अलि नरम खालको। उसले न यसलाई राजनैतिक प्रतिशोधको आधारमा गरिएको गिरफ्तारी हो भनौँ, न यसलाई हामी राजनैतिक रूपमा प्रतिवाद गर्छौँ, न कानुनी रूपमै प्रतिवाद गर्छौँ भनेको यो गिरफ्तारीपछि काहीँ न काहीँ गगन थापा नेतृत्वको नेपाली कांग्रेसले जारी गरेको विज्ञप्ति मौन मौन थियो। उता अर्को विज्ञप्ति आयो नेपाली कांग्रेसकै नाममा कार्यवाहक सभापति पूर्णबहादुर खड्काको। हामीले बुझेको कांग्रेस एउटा थियो, तर ओली र लेखकको गिरफ्तारीपछि दुईटा कांग्रेस प्रकट भए। एउटा गगन थापा नेतृत्वको छँदै थियो, अर्को भनेको नेपाली कांग्रेस भनेको सभापति शेरबहादुर देउवा भएको कांग्रेस भनेर हामीले बुझ्नुपर्छ होला। त्यसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले ओली र लेखकको गिरफ्तारीलाई राजनैतिक प्रतिशोध भन्दै राजनैतिक रूपमा र कानुनी रूपमा पनि हामी प्रतिवाद गर्छौँ भनेर अलिक कडा शब्दमा विज्ञप्ति जारी गरिएको थियो। अब यता ओली र लेखकको गिरफ्तारीको कुरा त छँदैछ, यस विषयमा विभिन्न क्रिया प्रतिक्रिया आइरहेका छन्। एमाले सडकमा प्रदर्शन गरिरहेको छ, नारा जुलुस भइरहेको छ, राँके जुलुस निकालिरहेको थियो। हिजो दिनभर नै साँच्चै भन्दा झापाको बिर्तामोडदेखि महाकालीका विभिन्न ठाउँ, मेची महाकाली र राजधानीमै पनि यो गिरफ्तारीका विरुद्धमा एमाले प्रदर्शन गरिरहेको थियो भने अचम्म लाग्दो चाहिँ के भयो भने दुईटा कांग्रेस प्रकट भए। एउटा कांग्रेस सभापति गगन थापाको छँदैछ, जसलाई निर्वाचन आयोगले पनि आधिकारिकता दिएको थियो, त्यही कांग्रेस भनेर बुझ्नुपर्छ हामीले, चुनावमा पनि गएको थियो। अब एउटै होला कांग्रेस, कांग्रेसको नियमित महाधिवेशन भनेको 15औं महाधिवेशनका लागि कांग्रेस तयारी गर्दैछ भनिरहँदा सभापति शेरबहादुर देउवा भएको कांग्रेस, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको कांग्रेसले अर्को विज्ञप्ति जारी गर्यो। गगन थापाको नेतृत्वको नेपाली कांग्रेसले मौन रूपमा विज्ञप्ति जारी गर्यो, त्यति कडा शब्द पनि थिएनन् त्यहाँ, भर्सनाहरू पनि थिएन, प्रतिवादका कुराहरू पनि थिएनन्। अलिक सेलेक्टिभ पो भो कि भन्ने ढङ्गले गिरफ्तारीलाई उसले सेलेक्टिभ भो कि भन्ने, अलिकति पूर्वाग्रही पो भो कि भन्ने हिसाबले मात्रै विज्ञप्ति बोलेको छ। तर पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको नेपाली कांग्रेसले पनि यो गिरफ्तारी राजनैतिक प्रतिशोधका आधारमा गरिएको हो, यसलाई हामी राजनैतिक रूपमा र कानुनी रूपमा प्रतिवाद गर्छौँ भनेर विज्ञप्ति बोल्यो। विज्ञप्ति बोले, दुईटा विज्ञप्ति त बोले बोले, यहाँ दुईटा कांग्रेस देखिए। अब एउटा कांग्रेस विशेष महाधिवेशनबाट नयाँ कार्य समिति बनाएर निर्वाचनमा पनि होमिएको कांग्रेस थियो र कांग्रेसको विवाद त छँदै थियो। शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले गगन थापा नेतृत्वको कांग्रेसलाई यो वैधानिक छैन, हामी हौँ भनेर सम्मानित अदालतमा रिट दायर त गरेकै थियो, फेरि पनि रिट दायर गर्दा गर्दै काङ्ग्रेस त एउटै होला नि, अब 15औं महाधिवेशनमा जाने तयारी हुँदैछ काङ्ग्रेसको, मिति पनि घोषणा भइसकिरहेछ, अब मिलेर जालान् भन्दा ओली र लेखकको गिरफ्तारीले दुईटा काङ्ग्रेस प्रकट भए। अब यहाँ कुन काङ्ग्रेस भनेर हामीलाई भन्न पनि अप्ठ्यारो भइरहेछ, मलाई पनि, किनभने एउटा काङ्ग्रेस सधैँ थियो, विशेष महाधिवेशनबाट निर्वाचित भएकै थियो। अर्को काङ्ग्रेसका नेताहरूले यो काङ्ग्रेस भन्दा हामी आधिकारिक काङ्ग्रेस हौँ भनेर रिट दायर गरेका थिए, तर फेरि पनि काङ्ग्रेस मिलेरै 15औं महाधिवेशनमा जाला भन्ने हामी सबैको एउटा अनुमान थियो, कामना पनि थियो, गर्छु पनि। तर भइदियो के त भन्दा ओली र लेखकको गिरफ्तारीपछि दुईटा काङ्ग्रेस प्रकट भएका छन्। एउटा नरम ढङ्गले विज्ञप्ति जारी गर्यो गगन थापा नेतृत्वको काङ्ग्रेसले भने शेरबहादुर देउबा नेतृत्वको काङ्ग्रेस भन्नुपर्छ, किनभने शेरबहादुर देउबा तत्कालीन समयमा सिङ्गापुर जाँदा उपचार गर्न जाँदाखेरि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएका थिए। अब त्यो काङ्ग्रेस पनि बाहिर आयो भने दुईटा काङ्ग्रेस देखिए। दुईजना नेताको गिरफ्तारीपछि एउटा गगन थापा नेतृत्वको काङ्ग्रेस निस्क्यो, त्यो त छँदै थियो, निर्वाचन आयोगले पनि आधिकारिकता दिएकै काङ्ग्रेस थियो। त अर्को काङ्ग्रेस पूर्णबहादुर खड्काको नेतृत्वको भन्नुपर्छ, भनेको शेरबहादुर देउबा नेतृत्वको सभापति भएको, पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको। यो गिरफ्तारीले दुईटा काङ्ग्रेस प्रकट भएका छन्। अलिकति दुःखपूर्ण पनि छ यो विषय, किनभने अब त काङ्ग्रेस एक भएर जाला भन्ने लागेको थियो, किनभने यो पुस 27 देखि 30 गतेसम्म नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनको आयोजना गरेर गगन थापाको नेतृत्वमा एउटा नेपाली काङ्ग्रेसको गठन गरेको थियो र चुनावमा पनि देउवा पक्ष भनौँ, अब यहाँ दुईटै पक्ष भन्नुपर्छ, देउवा पक्ष उम्मेदवारहरू पनि यही काङ्ग्रेसको भनौँ न रुख चिन्हमा उम्मेदवार बनेका थिए। निर्वाचन पछाडि जब बालेन्द्र सरकारले ओली र लेखकको गिरफ्तारी गर्यो, लगत्तै दुईटा काङ्ग्रेस देखिए। अब अदालतमा मुद्दा त छँदैछ, एउटा काङ्ग्रेसले हामी चाहिँ हौँ आधिकारिक काङ्ग्रेस भनेर दिएको भनेको शेरबहादुर पक्षले, तर यो बिचमा काङ्ग्रेस मिल्ला कि भनेको काङ्ग्रेस त जस्ताको तस्तै रहेछ, दुईटै रहेछन् काङ्ग्रेस। खैर जे होस्, काङ्ग्रेस मिलेर जाओस्, तर ओली र लेखकको यो गिरफ्तारीपछि देशभरि एमालेका कार्यकर्ताहरूले प्रदर्शन गरिरहेका छन्, यो राजनैतिक प्रतिशोध हो भनिरहेका छन्। कतिपयले यो गिरफ्तारीको समर्थन गरेका छन् भने विशेषतः एमालेका कार्यकर्ताहरूले, अब पूर्णबहादुर खड्का कार्यवाहक सभापति भएको काङ्ग्रेसले नै भन्नुपर्छ, यसलाई राजनैतिक प्रतिशोध भयो यो, र यो राजनीतिक प्रतिशोधको हामी राजनैतिक रूपमा र कानुनी रूपमा प्रतिवाद गर्छौँ रहेका छन्। हेरौँ अबको अवस्था कसरी अगाडि बढ्छ र कस्तो परिस्थिति आउला। एउटा जस्तो के पनि देखिँदैछ भने ओली र लेखकको गिरफ्तारीपछि भएको यो सडक प्रदर्शन, यो नाराबाजी, विभिन्न क्रिया र प्रतिक्रियाले एउटा राजनैतिक स्थिति अब कस्तो होला भन्ने एउटा प्रश्न पनि उठेको छ। खैर जे होस्, राम्रो हुन सकोस्।